सबैलाई स्वागत छ है। धेरै लामो पछि म फेरि आएको छु एउटा नेपाली खाना लिएर है। पहिलोचोटि मैले ट्राई गरेको गुन्द्रुक र आलु मैले बनाइरहेको छु है। ल हेरौँ है त के के गर्ने। सुरुमा प्यान तताएर तेल हाल्ने है। अनि तेल हिट भइसकेपछि चाहिँ यसमा चाहिँ तेजपत्ता, करी लिफ, जिरा, अलिकति ब्ल्याक पेपर होइन, अलैँची हाल्ने होइन, थोरै हिट गर्ने। अनि त्यसपछि चाहिँ आलु हालेर मजाले फ्राई गर्ने है। अनि चाहिँ आलु चाहिँ ठुल्ठुलै काटेको थिएँ, किन तपाईँले पानीमा गर्दा चाहिँ एकैचोटि सबै एकैचोटि पाकोस् भनेर फ्राई गर्दाखेरि सानो बनायो भने भोलि पाक्छ नि त। तर अनि मजाले चलाउने होइन। अब यो तेल चाहिँ मैले पछि फालिदिएको थिएँ, अहिले चाहिँ सुरुमा चाहिँ भुट्नलाई मात्रै हालेको थिएँ। अनि त्यसपछि टमेटो हालिदिने है। टमेटोलाई नै मजाले पकाउनु पऱ्यो होइन। मैले चाहिँ गुन्द्रुकमा चाहिँ टमेटो चाहिँ हल्का अमिलै हुन्छ भनेर यति दुईवटा गेडा हालिदिएको थिएँ। त्यसपछि चाहिँ जिन्जर गार्लिक पेस्ट हाल्ने। टमेटोलाई एकछिन पकाइसकेपछि मजाले टाँसिन नदिइकन चलाउने मजासित होइन। अब आफूलाई कतिको फ्लेममा पकाउन मन लाग्छ त्यही हिसाबमा फ्लेम, आगोको फ्लेम गरेर पकाउने। त्यसपछि अब भट्टा हाल्ने हो के अरे गुन्द्रुकमा, अब भट्टा थिएन, त्यही भएर मैले चाहिँ सेतो बोडीको गेडा अलिकति रहेछ अनि त्यही हालेँ अलिकति। अनि मजाले चलाउनेलाई नि। अनि त्यसपछि बेसार हालिदिने। बेसार चाहिँ सुरुमा हालिदिने हुन्छ है, टमेटो हाल्दै हाल्दै हुन्छ, मैले चाहिँ पछि हालिदिएँ बेसार हाल्ने। अब त्यसपछि अब आफूले चाहिँ चाहिएको मसलाहरू बिस्तारै बिस्तारै टमेटोसितै पकाउँदै एड गर्दै जाँदा हुन्छ। अनि नुन हाल्ने स्वाद अनुसार। त्यसपछि खुर्सानी हालिदिने। अब आफूलाई कतिको पिरो खानु छ है। अब मैले चाहिँ धेरै पिरो खान्न र एक चम्चा मात्रै हालेको थिएँ, किन भन्दा अलिकति बढी नै झोल बनाएको थिएँ, त्यही भएर एक चम्चा ठिकै थियो। अब मजाले टाँसियो होइन के होइन, टाँसिन चाहिँ दिनै हुन्न, मसलाहरू डढ्न दिनै हुन्न। अब अलिकति गरम मसला हालिदिने। त्यसपछि चाहिँ मजाले चलाउने फेरि होइन। मेरो तल टाँसियो पनि छैन, केही पनि भएन होइन। आरामसित मिडियम फ्लेममा चाहिँ मजाले पकाउँदै गयो। अब टमेटो पनि तपाईँको पुरै पाकिसक्यो होइन। त्यसपछि मैले चाहिँ गुन्द्रुक अघि तातो पानीमा भिजाएको थिएँ, अब गुन्द्रुक हालिदिने, मजाले चलाउने होइन। अनि मैले चाहिँ एकैछिनलाई चाहिँ एकछिन सबै चुस्स त्यो मसलाहरू सबै पाकोस् भनेर चाहिँ एकैचोटि यसलाई कभर गरिदिएको थिएँ एकैछिनलाई। अनि 3-4 मिनटपछि त्यो गरेर अनि ढक्कन हटाइदियो, सर चलाएर चाहिँ अनि अलिकति पानी एड गरेर अब कति खाने होइन सबैलाई पकाउनलाई पानी अब एकछिन 5-7 मिनट जति छोपिदियो यतिको, अब आफूलाई चाहिए जति पानी हालेर। त्यसपछि त खानालाई रेडी भइसक्यो। अब एकदम हेर्दै मिठो मिठो झैँ लाग्यो होइन। अनि अलिकति अमिलो हालिदिने, यो गुन्द्रुक चाहिँ अलिकति अमिलो थिएन, त्यही भएर मैले चाहिँ अलिकति अमिलो एड गरिदिएँ। अनि लास्टमा अब आफूले सर्भ गरेर खाँदा चाहिँ एकदम मलाई चाहिँ घरमा मम्मीले बनाएकै चाहिँ लाग्यो है। तर अलिकति धुवाले चाहिँ भिडियो बिगार्दैछ होइन, तर केही छैन। तर दामी भयो त गुन्द्रुक र भात चाहिँ नेक्स्ट लेभल है, सबैलाई धन्यवाद।